नमस्कार साथीहरू, जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। दुग्ध विकास संस्थानले कार्तिक 29 गते गोरखापत्रमा आन्तरिक प्रतियोगिता खुला तथा समावेशी पदको परीक्षा सम्बन्धी सूचना जारी गरेको छ। मैले आज यस भिडियोमा तपाईहरुलाई दुग्ध विकास संस्थानले जारी गरेको सूचनाको सम्पूर्ण विस्तृत रूपमा पढेर सुनाउन गइरहेको छु र साथसाथै यो भिडियोपछि यसको प्रशासन सेवाको तह 4 र 5 को पाठ्यक्रम पनि लिएर आएको छु। म सुरु गर्न गइरहेको छु। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस संस्थामा रिक्त रहेका देहायका सेवा समूहका आन्तरिक प्रतियोगिता खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने हुँदा तपसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वकको दरखास्त आह्वान गरिएको छ। दरखास्त फारम संस्थानको वेबसाइट www.dairydeb.com.nb बाट डाउनलोड गरी A4 साइजको फोटोकपी पेपरमा प्रिन्ट फोटोकपी गरी सम्पूर्ण विवरण भरी हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति फोटो निर्दिष्ट साथमा टाँसी फारम र फोटो दुवैमा पर्ने गरी दरखास्त गरी अन्तिम मिति 2076 कार्तिक अहिले भयो अब मङ्सिर 19 गतेसम्म र दोब्बर दस्तुर तिरी मङ्सिर 26 गतेसम्म दरखास्त बुझाउन सकिनेछ। दरखास्त साथ उम्मेद्वारले हासिल गरेको शैक्षिक योग्यता तथा तालिम र अनुभव आवश्यक पर्नेमा सोको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र साथै उमेर खुलेको प्रमाणपत्रहरू उम्मेद्वार स्वयंले प्रतिलिपि प्रमाणित गरी एक एक प्रति संलग्न राखी दुग्ध विकास सस्थान केन्द्रीय कार्यालय लैनचौर काठमाडौँमा दर्ता गराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। रित नपुगी म्याद नागी वा दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजात पेश हुन नआएको दरखास्त उप कुनै कारवाही गरिने छैन। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनिएको छ। अब यहाँ चाहिँ तपाईहरुको विज्ञापन नम्बर र पद, तह, सेवा समूह, पद सङ्ख्या, कार्य गर्नुपर्ने स्थान, आन्तरिक, खुल्ला र समावेशीमा कुन चाहिँ हो भनेर यहाँ चाहिँ त्यसको लागि आवश्यक न्यूनतम योग्यता तोकिएको छ। त्यसको लागि चाहिँ तपाईहरुले यो भिडियोलाई चाहिँ पज गरेर यो विस्तृत रूपमा अध्ययन गर्नुहोला। अधिकृत स्तर भनेर तह 8 देखि तह 6 सम्मको अधिकृत स्तरको मागिएको छ। यसमा चाहिँ अधिकृत स्तरमा प्राविधिकतर्फ सिनियर टेक्निसियन अफिसर भनेर मागिएको रहेछ तह 8 को। त्यसै गरी वरिष्ठ प्रशासकीय अधिकृत, वरिष्ठ लेखा अधिकृत, technical officer, dairy technologist, extension officer भनेर तह 7 को लागि छ। तह 7 को अर्को चाहिँ विज्ञापन नम्बर 24 मा इन्जिनियरिङ अफिसर, मेन्टेनेन्स इन्जिनियरिङ भनेर तह 7 को र त्यस्तै अर्को विज्ञापन नम्बर 25 मा कम्प्युटर इन्जिनियरिङ तह 7, बिजनेस डेभलपमेन्ट अफिसर तह 7, प्रशासकीय अधिकृत बजार अधिकृत तह 7, लेखा अधिकृत खजान्जी तह 7, असिस्टेन्ट एक्सटेन्सन अफिसर तह 6, त्यस्तै यो असिस्टेन्ट इन्जिनियरिङ अफिसर तह 6, सहायक लेखा अधिकृत नायब खजान्जी तह 6, सहायक लेखा अधिकृत नायब खजान्जी तह 6, शाखा अधिकृत सहायक बजार अधिकृत तह 6, शाखा अधिकृत सहायक बजार अधिकृत तह 6। यो चाहिँ आन्तरिक र खुल्ला छ। त्यस्तै अब सहायक स्तरतर्फ जाउँ। सहायक स्तरमा चाहिँ वरिष्ठ प्रशासन सहायक अथवा वरिष्ठ बजार सहायक भनेर तह 5 को लागि मागिएको छ। प्रशासनतर्फ यो आन्तरिकमा एकजना। त्यसै गरी विज्ञापन नम्बर 36 मा त्यही वरिष्ठ प्रशासन सहायक पदको लागि तह 5 को लागि चाहिँ दुग्ध विकास संस्थानको कार्यालयमा चाहिँ खुल्लाबाट 3 जना, मधेसी 1 जना, दलित 1 जना भनेर चाहिँ तह 5 को मागिएको छ। यसको लागि आवश्यक योग्यता चाहिँ प्रमाणपत्र वा 10+2 वा सो सरह उत्तीर्ण भनिएको रहेछ। जुन विषयमा पनि +2 उत्तीर्ण गर्नेले यो विज्ञापन नम्बर 36 को वरिष्ठ प्रशासन सहायक वा वरिष्ठ बजार सहायकमा भर्न पाउने भयो। त्यसै गरी अर्को छ विज्ञापन नम्बर 37 मा लेखापाल वरिष्ठ सहायक खजान्जी तह 5 भनेर चाहिँ प्रशासन लेखामा छ, यो आन्तरिकतर्फ एकजना छ। त्यसै अब तपाईँ हामीले भर्ने भनेको खुल्लातर्फ 3 जना, महिलातर्फ 1 जना र आदिवासी जनजातितर्फ 1 जना छ। यसको लागि चाहिँ वाणिज्य शास्त्र, व्यवस्थापन, व्यापार शास्त्र तथा अर्थशास्त्रमा प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण भनिएको छ।
त्यसै गरी प्राविधिकतर्फ विज्ञापन नम्बर 39मा टेक्निकल एसिस्टेन्ट तह 5, टेक्निकल एसिस्टेन्ट तह 5 छ, अर्को आन्तरिक र खुल्ला छ। त्यसै गरी अर्को छ प्राविधिकतर्फ सुपरभाइजर तह 5 भनेको रहेछ विज्ञापन नम्बर 41मा, यो चाहिँ आन्तरिकतर्फ भयो। अर्को सुपरभाइजर तह 5 विज्ञापन नम्बर 42मा चाहिँ खुल्लाबाट 3 जना, मधेसीबाट 1 जना छ। यसको लागि चाहिँ इलेक्ट्रिकल वा रेफ्रिजरेटर एन्ड एयर कन्डिसन विषयमा 3 वा 4 वर्ष डिप्लोमा उपाधि उत्तीर्ण भनेको रहेछ। त्यसै गरी विज्ञापन नम्बर 43मा वरिष्ठ कम्प्युटर अपरेटर तह 5 प्रशासनतर्फ भनेको रहेछ। यो चाहिँ आन्तरिकतर्फ 1 जना मागेको रहेछ। विज्ञापन नम्बर 44मा प्रशासन सहायक बजार सहायक तह 4 भनेर आन्तरिकतर्फ 4 जना, प्रशासनतर्फ 10 जना मागेको रहेछ। जस्तै यो विज्ञापन नम्बर 45मा प्रशासन सहायक बजार सहायक तह 4मा चाहिँ खुल्लाबाट 6 जना, महिला 1, मधेसी 2, दलित 1 गरेर यसको लागि आवश्यक न्यूनतम योग्यता चाहिँ एसई वा न्यूनतम जिपिए 2 प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण भनेको रहेछ। यसमा चाहिँ 10 कक्षा पास गर्न पाउनेले तह 4 को यो प्रशासन सहायक बजार सहायकमा भर्न पाउने भए। त्यसै गरी अर्को विज्ञापन नम्बर 47मा हेरौँ हामीले, नायब लेखापाल तह 4 प्रशासन लेखा भनेको छ। यसमा चाहिँ खुल्ला 2 जना, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1। लेखा विषय लिई एसई वा एसईमा न्यूनतम जिपिए 2 प्राप्त वा लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण भनेको रहेछ। त्यसै गरी विज्ञापन नम्बर 49 कम्प्युटर अपरेटर तह 4मा प्रशासनबाट 1 जना मागेको रहेछ जम्मा। यसमा चाहिँ महिला मात्रै कोटा छ, खुल्ला लगायतका अन्य कोटाहरू छैन। यसमा पनि एसएलसी पास गरी कम्प्युटर विषयमा कम्तीमा 6 महिनाको तालिम भनेको रहेछ। त्यसै गरी अब विज्ञापन नम्बर 51मा हेरौँ। 51मा जुनियर टेक्निकल असिस्टेन्ट तह 4 भनेको छ प्राविधिकतर्फ। यसमा चाहिँ खुल्लाबाट 8 जना, महिला 1, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1, अपाङ्ग 1। आवश्यक योग्यता चाहिँ डेरी वा खाद्य प्रविधि वा पशुपालन कुनै एक विषय लिई जेटी वा जेटिए वा प्राविधिक एसएलसी उत्तीर्ण भनेको रहेछ। त्यसै गरी विज्ञापन नम्बर 53मा चिज मेकर तह 4 भनेको छ। यसमा चाहिँ खुल्लाबाट 1 जना, महिला 1, आदिवासी जनजाति 1। डेरी वा खाद्य प्रविधि वा पशुपालन कुनै एक विषय लिई जेटी वा जेटिए वा प्राविधिक एसएलसी उत्तीर्ण भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 55मा हेरौँ। मैले आन्तरिक नहेरिकन खुल्लाहरू मात्रै हेरिरहेको छु। विज्ञापन नम्बर 54मा आन्तरिक छ, हामी यो 55मा हेरौँ। 55मा चाहिँ फोरम्यान तह 4 भनेको छ प्राविधिक सेवातर्फ। फोरम्यानको लागि पनि खुल्लाबाट 4 जना, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1 मागेको छ। यसको लागि चाहिँ योग्यता हेर्नु पर्दाखेरि एसएलसी वा सोसर उत्तीर्ण भई सम्बन्धित विषयमा 1 वर्षको तालिम electrical, auto mechanical, refrigerator and air conditioner प्राप्त गरी स्वीकृत संस्थाबाट सम्बन्धित विषय लिई एसएलसी वा सोसर उत्तीर्ण भनेको रहेछ। विज्ञापन नम्बर 56मा हेरौँ, सहायक चिज मेकर तह 3 भनेको छ प्राविधिक सेवातर्फ। यसको लागि चाहिँ जम्मा 4 जना मागेको रहेछ, खुल्लाबाट 2 जना, महिला 1, आदिवासी जनजाति 1। 10 कक्षा उत्तीर्ण गरी हिमाली क्षेत्रको याक चिज उत्पादनमा 3 महिना तालिम प्राप्त भनेको रहेछ यो विज्ञापन नम्बर 56को लागि। त्यस्तै विज्ञापन नम्बर 57को लागि चिज बोय तह 2 जम्मा 1 जना छ खुल्लाबाट। यसको लागि चाहिँ 8 कक्षा उत्तीर्ण गरी हिमाली क्षेत्रको याक चिज उत्पादनमा 3 महिना तालिम प्राप्त भनेको रहेछ। यसरी दुग्ध विकास संस्थानले विभिन्न पदमा प्राविधिकतर्फ र प्रशासनतर्फ गरी धेरै सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुलाएको छ। उमेरको हद हेरौँ। उमेरको हद चाहिँ सहायक स्तर पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अधिकृत स्तर पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, त्यस्तै गरी महिला र अपाङ्ग भएका उम्मेदवारहरूको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर उमेरको हद तोकिएको छ। दरखास्त बुझाउने समय बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म र शुक्रबारको हकमा बिहान 11 बजेदेखि 2 बजेसम्म हामीले चाहिँ त्यहाँ दुग्ध विकास संस्थानको केन्द्रीय कार्यालयमा गएर दरखास्त बुझाउन सक्नेछौँ। लिखित परीक्षाको लागि सम्पर्क मिति भनेको छ, यो चाहिँ पुस 11 गते तोकिएको छ। छनौट गर्ने आधार पाठ्यक्रममा तोकिए बमोजिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता भनिएको छ। त्यस्तै तलब स्केल र सुविधा संस्थानको प्रचलित नियमावली अनुसार हुनेछ भनिएको छ। परीक्षणकाल जुनमा नि त्यही हो, पुरुष कर्मचारीको लागि 1 वर्ष र महिला कर्मचारीको लागि 6 महिना हुनेछ। काम गर्नुपर्ने स्थान संस्थानको केन्द्रीय कार्यालय अन्तर्गतका विराटनगर दुग्ध वितरण आयोजना, जनकपुर दुग्ध वितरण आयोजना, हेटौँडा, लुम्बिनी, नेपालगञ्ज, धनगढी लगायत डिडिसी पशु आहार उत्पादन कारखाना हेटौँडामा प्रत्येक विज्ञापनमा तोके बमोजिम हुनेछ भनेर सबै विज्ञापनमा चाहिँ कुन ठाउँमा काम गर्नुपर्ने भनेर चाहिँ विज्ञापनमै तोकिएको कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै अब समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूले पालना गर्नुपर्ने अब सबैलाई थाहा छँदैछ। अब आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गको हकमा सम्बन्धित क्षेत्रबाट चाहिँ परिचय पत्र दरखास्त बुझाउने बेलामा त्यो हामीले सँगै लगेर चाहिँ बुझाउनु पर्नेछ। अब अर्को भनेको छ 9 नम्बरमा एउटा पदको लागि खुल्ला र समावेशी तर्फका विभिन्न समूहमा समावेश समेत आवेदन गर्दा एउटै दरखास्त फारम भर्नुपर्नेछ। तर दरखास्त फारमको पहिलो पृष्ठ र प्रवेशपत्रमा खुला र समावेशी समूहमध्ये कुन कुन समूहको परीक्षामा समावेश हुने हो सो अनुसार तोके बमोजिम चिन्ह लगाउनु पर्नेछ भनिएको छ। यो चाहिँ फर्म भर्दाखेरि एउटै पेपरमा भरे पनि खुल्लाबाट अब समावेशीबाट जस्तै आदिवासी जनजाति, महिला कोटा कुनमा हो त्यो सबैमा चिन्ह लगाएर एउटै पेपरमा भर्ने, तर त्यहाँ समावेशी खुल्लामा चाहिँ चिन्ह लगाउनु पर्नेछ यहाँ भनिएको छ। एउटा विज्ञापन नम्बरको पदको लागि खुल्ला र समावेशीका आधारमा लिइने लिखित परीक्षाहरू संयुक्त रूपमा एकैपटक लिइनेछ। दुग्ध विकास सस्थान कर्मचारी प्रशासन विनियमावली 2063 संशोधन सहित र यस विज्ञापनमा लेखिएका अन्य आधारहरू पुरा नभएमा वा झुट्टा विवरण पेश गरेको पाइएमा जुनसुकै बेला दरखास्त अस्वीकृत हुनेछ। 12 नम्बर बुँदामा दुग्ध विकास सस्थान कर्मचारी प्रशासन विनियमावली 2063 संशोधन सहितको विनियम 28 अनुसार अयोग्य नभएको हुनुपर्नेछ भनिएको छ। अब विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएमा उम्मेदवारहरूको हकमा समकक्षताको प्रतिलिपि पेश गर्नुपर्नेछ। 14 नम्बर बुँदामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धित विषयको सिप परीक्षणको लागि तोकिएको तहको प्रमाणपत्र सोही परिषदबाट तोकिएको पद तथा तहको लागि मान्य हुनेछ। दरखास्त दिने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा बिदा पछिको कार्यालय खोलेको दिन दरखास्त दिने अन्तिम मिति मानिनेछ। 16 नम्बर बुँदामा दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम अनुभव तथा नोकरी अवधिको प्रयोजनको लागि गणना गरिने छैन। 17 नम्बर बुँदामा लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता सम्बन्धी कार्यक्रम पछि गोरखापत्रमा प्रकाशित गरिनेछ। 18 नम्बर बुँदा चाहिँ अलि हाम्रो लागि महत्त्वपूर्ण छ। यो चाहिँ परीक्षा दस्तुर तोकिएको छ। अधिकृत स्तरको लागि रु 1000, सहायक स्तरको लागि रु 500। राष्ट्रिय वाणिज्य बैङ्क विशाल बजार न्यु रोड काठमाडौँमा रहेको संस्थानको चल्ती खाता नम्बर, यो तपाईँहरूले टिप्नुहोला, भिडियोलाई पज गरेर खाता नम्बर टिप्नुहोला, मा जम्मा गरेको सकल बैङ्क भाउचर दरखास्त साथ नत्थी गरेको हुनुपर्नेछ। नत्थी भनेको अब दरखास्त साथ सँगै टाँसेको हुनुपर्नेछ भन्नु खोजेको होला। एक उम्मेद्वारले एकै विज्ञापन नम्बरको एकभन्दा बढी समावेशी समूहमा दरखास्त दिन चाहेमा प्रत्येक समूहको लागि अधिकृत स्तर रु 500 र सहायक स्तर रु 300 थप दरखास्त दस्तुर लाग्नेछ। यो चाहिँ तपाईँहरूले दस्तुर बुझाएको पैसा चाहिँ त्यो संस्थानका कर्मचारीहरूले तलब भत्ता खाने हो। विज्ञापन नम्बर 19 मा छ, विस्तृत जानकारीको लागि दुग्ध विकास सस्थान केन्द्रीय कार्यालय लैनचौरको प्रशासन व्यवस्थापन विभागमा कार्यालय समयभित्र सम्पर्क राख्न सकिनेछ। विज्ञापन नम्बर बुँदा नम्बर 20 मा पाठ्यक्रम संस्थानको वेबसाइट www.diarydeb.com.np बाट प्राप्त गर्न सकिनेछ भनिएको छ। मैले यस भिडियोमा तपाईँहरूलाई दुग्ध विकास संस्थानले निकालेको कर्मचारी आवश्यकता सम्बन्धी सूचनाको बारेमा विस्तृत रूपमा बताएँ। अब मैले तपाईँहरूलाई यहाँ भएको सबै पदको पाठ्यक्रम यहाँ मैले तपाईँहरूलाई भिडियो बनाएर त अब त्यो साध्य लाग्दैन, तर तपाईँहरूले यस दुग्ध विकास संस्थानको वेबसाइट यहाँ दिएको छ dairy diarydeb.com.np बाट चाहिँ तपाईँहरूले यो सबै पाठ्यक्रमहरू हेर्नुहोला। म त 4 र त 5 को चाहिँ पाठ्यक्रम अब तपाईँहरूलाई देखाउन गइरहेको छु। प्रशासन सहायकको त 4 र त 5 को मैले तपाईँहरूलाई अब पाठ्यक्रम देखाउन गइरहेको छु। मैले तपाईँहरूलाई चौथो तह प्रशासन समूह बजार सहायक पदको खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु।
यो पाठ्यक्रमलाई चाहिँ दुई चरणमा विभाजित गरिएको रहेछ। प्रथम चरणमा लिखित परीक्षा र द्वितीय चरणमा सूचना प्रविधि सिप परीक्षण र अन्तर्वार्ता भनिएको छ। प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको हुनेछ। सूचना प्रविधि सिप परीक्षण 10 पूर्णाङ्क र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुनेछ भनिएको छ। लिखित परीक्षा योजना प्रथम पत्रमा सामान्य ज्ञान, वस्तुगत बहुवैकल्पिक प्रश्न भनिएको छ। यो चाहिँ मल्टिपल चोइस क्वेसन, टिक लाउने, जम्मा 50 प्रश्न आउँछ, 2 अङ्क, 45 मिनटमा सिद्ध्याउनु पर्ने छ। यसमा चाहिँ 100मा 40 ल्यायो भने पास होइन्छ। त्यसै गरी द्वितीय पत्रमा चाहिँ सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन भनिएको रहेछ। यो चाहिँ विषयगत, यो चाहिँ लेख्नुपर्ने लेखन सिप। मैले यस युट्युब च्यानलमा लेखन सिप सम्बन्धी एउटा नेपाल सरकारका शाखा अधिकृत सरको लेख्ने टेक्निकको बारेमा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियो पनि तपाईँहरूले हेरिसक्नुभयो होला। हेर्न बाँकी जतिले मेरो युट्युब च्यानलको भिडियोजमा गएर त्यो भिडियो हेर्नुहोला। विषयगत भनिएको छ तृतीय पत्रमा। यो चाहिँ 14 प्रश्न 5 अङ्कको आउनेछ र 3 प्रश्न चाहिँ 10 अङ्कको आउनेछ। यसको लागि 2 घन्टा 30 मिनट समय छ। यसको पनि 100मा 40 ल्याउनु पर्ने हुन्छ। द्रष्टव्य भनिएको छ। यसमा चाहिँ द्वितीय पत्रको प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली वा अङ्ग्रेजी दुवै हुन सक्नेछ। वस्तुगत बहु उत्तर मल्टिपल चोइस प्रश्नको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अर्थात् 0.4 अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। 4 नम्बरमा यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएमा वा संशोधन भई हटाइएमा वा थप गरी संशोधन भएमा कायम रहेकोमा यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ। यो पाठ्यक्रम चाहिँ 76 कार्तिक 28 गतेदेखि लागू भएको रहेछ। यो प्रथम चरणमा चाहिँ प्रथम पत्र र द्वितीय पत्र भयो। त्यसै गरी द्वितीय चरणमा चाहिँ अहिले हामीले कुरा गरिसक्यौँ, सूचना प्रविधि सिप परीक्षण र व्यक्तिगत अन्तर्वार्ता भनिएको छ। अब सूचना प्रविधि सिप परीक्षणमा चाहिँ अब Nepali typing, English typing, word processing, electronic spreadsheet, presentation system, Windows basic, email and internet भनिएको छ। यो चाहिँ अब जम्मा जम्मी 20 मिनटको हुनेछ। अब हामी पाठ्यक्रमलाई विस्तृत रूपमा हेरौँ। यो चाहिँ सामान्य ज्ञान, प्रथम पत्र सामान्य ज्ञानमा चाहिँ के के आउँदो रहेछ भनेर चाहिँ हामीले हेर्नु पर्दाखेरि सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु। 1.3 मा नेपालको भूगोलबाट चाहिँ भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड। 1.4 विश्वको इतिहास, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्रामको चाहिँ घटना, कारण र परिणामहरू। 1.5 मा नेपालको इतिहासबाट प्राचीनकालदेखि हालसम्म भनिएको छ। किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था। आधुनिक इतिहासबाट नेपालको एकीकरणदेखि हालसम्मबाट चाहिँ राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था। 1.6 मा नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जातजाति, भाषा, भाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा र आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना। 1.7 मा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू। 1.8 मा पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोवास, बसोवासलाई बसाइसराई पनि भनिन्छ, गरिबी, स्वास्थ्य, रोग, खाद्य, पोषण। 1.9 मा नेपालको शासन पद्धति र सरकारबाट चाहिँ संविधान, राजनीतिक व्यवस्था, स्थानीय सरकार, सुशासन। 1.10 अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठनहरूमा चाहिँ सार्क, आसियान, युरोपियन युनियन। 1.11 राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, सङ्गीत, साहित्य। 1.12 मा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू भनिएको रहेछ। यो प्रथम पत्र सामान्य ज्ञान सरसर्ती हेर्दा चाहिँ नायब सुब्बाको पाठ्यक्रम नै हालेको जस्तो लाग्यो मलाई चाहिँ, लगभग उस्तै नै रहेछ। यहाँ चाहिँ अब तपाईँहरूको कुन एकाइबाट कति प्रश्न आउने भनेको छ। सबैभन्दा बढी प्रश्न चाहिँ 1 पोइन्ट यो समसामयिकबाटै नै धेरैजसो प्रश्नहरू आउँछ। यसलाई सरस्वती भिडियोलाई पज गरेर हेर्नु होला। त्यसै गरी अब चौथो तह प्रशासन बजार सहायक पदको चाहिँ द्वितीय पत्रतर्फ जाउँ हामी। द्वितीय पत्रमा चाहिँ सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन भनिएको छ। सामाजिक अध्ययनबाट चाहिँ 40 अङ्कको आउने रहेछ। यो सामाजिक अध्ययनभित्र चाहिँ 1.1 मा छ नेपालको भूगोल, भौगोलिक स्थिति, धरातलीय स्वरूप, हावापानी, जनजीवन, भौगोलिक वातावरणको प्रभाव र नक्सा सम्बन्धी सामान्य जानकारी। 1.2 नेपालको राजनैतिक विभाजनको आधार, महत्त्व र विशेषता। 1.3 नेपालको विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत तथा अन्य ऊर्जाका स्रोतहरू आदिको विकासको अवस्था। 1.4 मा नेपालको सामाजिक परम्परा छ। 1.5 मा सामाजिक समस्या र विकृतिहरू र त्यसको समाधान। 1.6 मा सामाजिक द्वन्द्वको कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायहरू। 1.7 मा नेपालको वर्तमान शासन पद्धति र संविधान, संवैधानिक अङ्गहरू, मौलिक हक र कर्तव्य, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। त्यस्तै गरी खण्ड बीमा 30 अङ्कको आउनेछ। यो चाहिँ स्वास्थ्य, जनसङ्ख्या र वातावरण सम्बन्धी रहेछ। यस चाहिँ भिडियोलाई पज गरेर तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला, पढ्नुहोला र यसलाई चाहिँ कापीमा पनि सार्नुहोला पाठ्यक्रमलाई। खण्ड सीमा 30 अङ्कको छ। कार्यालय सञ्चालन तथा विविध भनेको छ। यसमा चाहिँ कार्यालय सञ्चालन, अभिलेख व्यवस्थापन, दर्ता चलानी, फाइलिङ, यस्तै यस्तै कुराहरू राखेको छ। लेखा तथा राजस्वमा दोहोरो लेखा प्रणाली, कर भन्सार, सार्वजनिक संस्थान तथा दुग्ध विकास सस्थान भनिएको छ। 3.3 सार्वजनिक संस्थान तथा दुग्ध विकास संस्थानबाट चाहिँ सार्वजनिक संस्थानको आवश्यकता, सार्वजनिक संस्थानका सेवाहरूको स्थिति र गर्नुपर्ने सुधारहरू, दुग्ध विकास संस्थानको स्थापना, विकासक्रम, क्रियाकलाप र आर्थिक विकासमा भूमिका भनिएको रहेछ। यसमा पनि कुन खण्डबाट कति अङ्कको आउने, कतिवटा छोटो प्रश्न आउने, कतिवटा लामो प्रश्न, जम्मा जम्मी कति प्रश्न आउने भनेर यहाँ टेबलमा दिएको छ। यसलाई भिडियो पज गरेर हेर्नुहोला। मैले यस भिडियोमा तपाईँहरूलाई तह 4 को पाठ्यक्रम सरसर्ती देखाएँ। अब मैले तपाईँहरूलाई पाँचौँ तह प्रशासन, वरिष्ठ प्रशासन, वरिष्ठ बजार सहायक पदको चाहिँ यो पाठ्यक्रम लिएर आएको छु। यो पनि ऐनाको तह 4 को जस्तै दुई चरणमा विभाजित गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा र द्वितीय चरणमा सूचना प्रविधि परीक्षण र अन्तर्वार्ता छ। प्रथम चरणको प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान, यो चाहिँ एमसिक्यू नै आउनेछ र द्वितीय पत्रमा चाहिँ विषयगत प्रश्न आउने नै छ भनिएको छ। यो द्रष्टव्यमा ऐनाको जस्तै हो, तह 4 को जस्तै हो। अब हामी सरसर्ती प्रथम पत्रतर्फ जाउँ। प्रथम पत्रमा सामान्य ज्ञान भनिएको छ। सामान्य ज्ञानमा चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी भनिएको छ। चाहिँ सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पृथ्वी, त्यसै गरी विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि र स्वास्थ्य, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सङ्घ सम्बन्धहरू, सङ्घ संस्थाहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरू भनिएको रहेछ। यो पनि अहिले तह 4 को उस जस्तै जस्तै छ, खासै केही कुरा बाहेक धेरै थपिएको छैन। त्यसै गरी अब हामी द्वितीय पत्रलाई सरसर्ती हेरौँ। द्वितीय पत्रमा सेवा सम्बन्धी भनिएको छ। यसमा पनि नेपालको सामाजिक, आर्थिक तथा वातावरणीय अवस्था, यो चाहिँ खण्ड कबाट 30 अङ्कको आउनेछ। खण्ड बीबाट नि 30 अङ्ककै आउनेछ। यो चाहिँ संवैधानिक व्यवस्था र सरकार। त्यसै गरी खण्ड सीमा चाहिँ 40 अङ्कको आउनेछ। यो चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन भनिएको छ। यसभित्र अब हामीले पढ्नुपर्ने कुराहरू भनेको कार्यालय व्यवस्थापन, अभिलेख, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, सारांश लेखन, बोध, सिप, निर्णय निर्माण प्रक्रिया र टिप्पणी लेखन। अनि सार्वजनिक संस्थान तथा दुग्ध विकास संस्थानभित्र चाहिँ सार्वजनिक संस्थानमा योजना, तर्जुमा, कार्यान्वयन र मूल्याङ्कन, सार्वजनिक संस्थानका सेवाहरूको स्थिति र गर्नुपर्ने सुधारहरू, दुग्ध विकास संस्थानको स्थापना, विकासक्रम, क्रियाकलाप र आर्थिक विकासमा भूमिका भनिएको छ। यो टेबलभित्र अङ्क भार लगायतका प्रश्न सङ्ख्याहरू उल्लेख गरिएको छ। यो भिडियोलाई चाहिँ पज गरेर हेर्नुहोला। मैले आज यो भिडियोमा तपाईँहरूलाई दुग्ध विकास संस्थानद्वारा निकालिएको कर्मचारी आवश्यकता सम्बन्धी सूचनाको चाहिँ विस्तृत रूपमा पढेर सुनाएँ र साथसाथै तह 4 र तह 5 को चाहिँ प्रशासन सेवातर्फको पाठ्यक्रम पनि मैले तपाईँहरूलाई सरसर्ती यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउने कोसिस गरेँ। यो भिडियो कस्तो लागिरहेको छ कृपया तपाईँहरूले यस युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि मैले आगामी भिडियोहरूमा केही सुधार्नु पर्ने। यस युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू र साथसाथै यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र नोटिफिकेसन बेल पनि बजाइदिनु होला। र आगामी दिनमा पनि म त यस्तै यस्तै लोकसेवा सम्बन्धी अन्य भिडियोहरू पनि हाल्ने नै छु। हस् त अहिलेलाई धन्यवाद।